सम्पूर्ण सामाजिक सञ्जालमा जोडिएर बस्नुभएका आम दर्शक श्रोताहरूमा मेरो नमस्कार भन्न चाहन्छु। अनि म हजुरहरूमाझ एउटा सूचना प्रवाह गर्नको निमित्त यो भिडियो बनाउँदैछु। हिजो मात्रै एउटा यस्तो घटना घट्यो। मेरो साथी विजय सारू सरको फेसबुक आइडी ह्याक भयो। अनि त्यो आइडी ह्याक भए पश्चात विजय सरको मेसेन्जरबाट विजय सरको साथीहरूलाई मलाई पैसाको समस्या परेको छ, मलाई पैसा पठाइदिनुहोस्, म यस्तो अप्ठ्यारोमा परेको छु भनेर समथिङ 100-150 जना मानिसहरूलाई, व्यक्तिहरूलाई त्यो ह्याक गरेको व्यक्तिले अन्यत्र साथीहरूलाई क्युआर पठाएर मलाई समस्या परेको छ, यो क्युआरमा पैसा हालिदिनुहोस् भनेर धेरै बहानाबाजी गराएर हिजो धेरै नै समस्या दिएको छ। म हजुरलाई के सचेत गराउन चाहन्छु भने पछिल्लो समयमा फेसबुक आइडी ह्याक हुने धेरै नै क्रम बढेको छ। ह्याकरले आइडी ह्याक गर्ने अनि ह्याक गरिसकेपछि अरू त्यो आइडीमा कुराकानी भएको साथीहरूलाई पैसा माग्ने, विभिन्न बहानाबाजी गर्ने भएको जानकारी छ। अनि त्यो आइडी ह्याक गर्ने व्यक्ति पनि हामीले मोटामोटी पत्ता लगाइसकेका छौँ। त्यो सबै डिटेल्समा अनुसन्धानको क्रममा छ। अनुसन्धानले त्यही व्यक्तिलाई नै, त्यही व्यक्तिकै नै प्रमाण सबै खुल्न सक्यो भने हामीले त्यो व्यक्तिको आइडी पनि हामीले तपाईँहरूमाझ खुलस्त गरिनेछौँ भन्दै कुनै पनि सञ्जालमा पछिल्लो पिरियडमा फेसबुक आइडी ह्याक गर्ने धेरै नै बढेको छ। हाम्रै साथीहरूको पनि धेरै नै पहिला पहिला आइडी ह्याक भयो यो आइडीबाट भनेर सामाजिक सञ्जालमा विज्ञप्ति राखेको हामीले देखिरहेका थियौँ। र यस्तो खण्डमा कसैले तपाईँलाई आफ्नै चिनेको मान्छेले पनि पैसा, मलाई समस्या पर्यो यो क्युआरमा पैसा पठाइदिनु भनेर कसैले भने तापनि हजुरहरूले एकचोटि फोन सम्बन्धित व्यक्तिसँग भिडियो कल गरेर हुन्छ अथवा फोन गरेर हुन्छ अथवा एकदम भिडियो कल एकदम सचेत भएर जो कोहीलाई पनि समस्या पर्न सक्छ, जो कोहीलाई पनि पैसा दिनुहुन म हार्दिक अनुरोध गर्छु। कसरी भन्दाखेरि अब मलाई जो पैसा चाहियो भने मैले जो मेरो आइडी ह्याक भएको हुनसक्छ, मेरो आइडी कसैले ह्याक गरिदिएर हजुरसँग ललैफकै गरेर पैसा माग्न सक्छ मेरो नाम बेचेर, होइन। मैले पनि हजुरसँग भिडियो कल गरेर स्वयं मेरो आफै फेस देखाएर मलाई पैसाको समस्या छ, मलाई सहयोग गर्नुहोस् भने मात्र पैसा सहयोग गरिदिनु होला, नै भने एसएमएसको भरमा ललाइफकै गरेको भरमा पैसा कसैले पनि नदिनु होला भन्न म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो हिजो बेलुकाको मात्र घटना हो। करिब 9:30 बजीतिर मेरो साथी विजय सरको आइडी ह्याक भइसकेपछि हामीले 1-1.5 घन्टामै त्यो ह्याकरलाई अथवा विजय सरको साथीहरूलाई सामाजिक सञ्जालबाट हामीले सबैलाई यस्तो यस्तो आइडी ह्याक भएको छ, यो आइडीमा पैसा मागिरहेको छ, यो आइडीमा पैसा नदिनु न भनेर हामीले सबै ठाउँमा सूचना प्रवाह गऱ्यौँ। त्यो एक किसिमको कसैले पनि पैसा त्यसरी झुक्काएर कसैसँग पनि उठाउन सफल भएन भन्दै तपाईँहरू पनि सचेत हुनु न म हार्दिक अनुरोध गर्दछु यही भिडियो मार्फत।